एभ्रिवान, आज हामी नयाँ टपिकमा डिस्कस गर्नेछौँ, जुन चाहिँ छ gasoline direct injections or GDI. So let start. Okay, यो जिडिआई टेक्नोलोजी एज अ सरल भाषामा भन्नु भने यसलाई पेट्रोल डाइरेक्ट इन्जेक्सन्स भनिन्छ र बेसिकली यो टेक्नोलोजी बेस छ पेट्रोल इन्जिन्सको फ्युल सप्लाई सिस्टममा। र यो जिडिआई टेक्नोलोजी भारतमा 2020 1st April Bharat emissions norms BS6 गभर्मेन्टले लागू गरेपछि हरेक कार म्यानुफ्याक्चरर्सहरूले, विशेष गरी पेट्रोल इन्जिन्स कार म्यानुफ्याक्चरर्सहरूले यो टेक्नोलोजीलाई एडप्ट गरेको। र यो टेक्नोलोजी बुझ्नुभन्दा अगाडि हामीले पेट्रोल गाडीको फ्युल सिस्टम बुझ्नु जरुरी हुन्छ। र आजभन्दा 2 दशक अगाडि जति बेला हाम्रोमा कार्बोरेटेड इन्जिन्स, पेट्रोल इन्जिन्स थियो, जुन चाहिँको कार्बोरेटेड फ्युल सप्लाई सिस्टम्स हामीले मारुति 800 कार, ओमिनी भ्यान, विलिस जिप्स, पद्मिनी फ्याटमा जुन त्यो इन्जिन्स दिन्थ्यो, कार्बोरेटरले single point fuel air mixtures हरेक सिलिन्डरलाई प्रपरली डिस्ट्रिब्युसन्स गर्नु सक्थेन। त्यसको कारणले त्यसमा प्रपर कम्बसन्स हुन्थेन र त्यसको रिजल्ट जुन चाहिँ हाई इमिसन्स प्रड्युस भयो र इन्जिन्सको आउटपुट इफिसियन्स पनि त्यो इन्जिन्सले एचिभ गर्नु सक्दैन। र बादमा 2001मा भारत स्टेज 2 इन्ट्रोड्युस गरेपछि कार्बोरेटरलाई रिप्लेस गर्यो पोर्ट इन्जेक्सन सिस्टम्स अथवा मल्टी पोइन्ट फ्युल इन्जेक्सन सिस्टमले। र यो इन्जेक्सन सिस्टम्स मोर कम्प्याक्ट र मोर एडभान्स थियो त्यो समयमा। र यो सिस्टममा हरेक इन्टेक पोर्टमा नै इन्डिभिजुअल्स फ्युल इन्जेक्टर लागेको थियो, जुन चाहिँलाई टोटल्ली रन गर्थ्यो, जुन इलेक्ट्रोनिक कन्ट्रोल मोड्युलले अपरेटेड गर्थ्यो। र यो सिस्टमले लो प्रेसर फ्युल, जुन चाहिँ एयर फ्युल मिक्सचर, इन्जिन सिलिन्डरमा लगेर according to firing orders spark प्लगले त्यो कम्बसन्समा गर्थ्यो, मतलब बालेर इन्जिन्सलाई रन गराउँथ्यो र त्यो टेक्नोलोजी त्यसरी काम गर्थ्यो। र यो टेक्नोलोजी जब आएपछि यसले प्रपर फ्युल डिस्ट्रिब्युसन्स दियो र यसले इम्प्रुभ गर्यो एज अ कम्बसन्समा पनि भने र कोल्ड ड्राइभेबिलिटिजमा पनि हेल्प गर्यो र यसले इमिसन्सलाई पनि धेरै लेभल डिक्रिज गर्यो र मोर कम्फर्ट र स्मुथ ड्राइभ दियो। र यो टेक्नोलोजी BS2देखि लिएर BS4सम्म एज अ पेट्रोल इन्जिन्समा एडप्ट गर्यो। फेरि बादमा 2020मा जुन चाहिँ जिडिआई टेक्नोलोजी आयो, त्यसमा टोटली डिफ्रेन्ट टेक्नोलोजी थियो। यसको कन्स्ट्रक्सन्स, यसको वर्किङ डिफ्रेन्ट थियो र यो इन्जिन्सले high pressure oil fuel inject as a combustion च्याम्बरमा गर्यो। भन्नुको मतलब जुन चाहिँ इन्जेक्टरले नै हाई प्रेसर फ्युल इन्जेक्ट गर्यो एयर फ्युल मिक्सचरलाई। अब यसमा डिजल इन्जिन्सको जस्तै एयर मात्रै इन्जिन सिलिन्डरमा फर्स्ट इन्टेक स्ट्रोकमा गयो, फेरि after the intake stroke compression स्ट्रोकको एन्डमा एयरलाई फ्युलले कम्बसन च्याम्बरमा इन्जेक्ट गर्यो। र त्यो इन्जेक्ट गर्दा त्यहाँनिर जुन चाहिँ पिस्टोनको जुन डिजाइन छ, जुन चाहिँ पिस्टोनको टप पोर्सन डिजाइन, त्यो एउटा क्याभिटिज डिजाइनको थियो र त्यसले गर्दा as a swirling mixtures produce भयो। त्यो स्वर्लिङ मिक्सचर प्रड्युस भन्नुको मतलब चाहिँ त्यति बेला as a ultra lean mixture छ, जुन चाहिँ एयर ज्यादा र फ्युल लिमिटेड मात्रै भएको कारणले त्यसले प्रपर कम्बसन्स भयो र त्यसले पावर आउटपुट पनि ज्यादा दियो र कम्प्रेसन रेसियो पनि ज्यादा बन्यो। र त्यसले गर्दा जुन चाहिँ एक त हाई प्रेसर पम्प जुन चाहिँ डाइरेक्टली केमसाफ्टले अपरेट गर्थ्यो र त्यसलाई various sensors, throttle position sensors, MAP sensors, crankshaft position sensors, oxygen sensors, fuel pressure sensors अनि फ्युल टेम्परेचर सेन्सर्सले जब सिग्नल्स रिसिभ गरेर, सेन्स गरेर जुन इन्जिन्स म्यानेजमेन्ट युनिट अथवा इसियुलाई दियो र इसियुले फेरि जुन चाहिँ आफ्नो एक्चुएटरलाई आउटपुट डिभाइस जुन चाहिँ फ्युल इन्जेक्टरलाई दिएर हाई प्रेसर फ्युल इन्जेक्ट गरेर एकर्डिङ टु फायरिङ अर्डर जुन स्पार्क प्लगले स्पार्क प्रोभाइड गरेर एयर फ्युल मिक्सचर्सलाई बाल्यो र यो टेक्नोलोजी त्यसरी काम गर्यो। र यो टेक्नोलोजी जब आएपछि यसले धेरै बेनिफिट लियो, जुन चाहिँ एमपिएफआई भन्दा, पोर्ट इन्जेक्सन सिस्टमभन्दा। र यसले के काम गर्यो त भन्दा यसले मोर इफिसियन्सी इफिसियन्ट इन्जिन्स बनायो, सानो इन्जिन्समा मोर पावर दियो र यसले इमिसन्स कन्ट्रोललाई धेरै हेल्प गर्यो। विशेष गरी यसले CO2लाई एकदमै कम्ती बनायो जुन इमिसन्स र बेटर इन्जिन्स पर्फर्मेन्स दियो। र मेन कुरो चाहिँ यसमा जुन चाहिँ प्रपर कम्बसन्स भएको कारणले यसको हाई प्रेसर फ्युलले गर्दा जुन चाहिँमा एज अ त्यो टेक्नोलोजी आजको दिनसम्म पनि युज भइरहेको छ। र यसको मेन ड्रब्याक छ जुन चाहिँ कार्बन बिल्ड हुने जुन चाहिँ फ्युल इन्जेक्टरमा, भ्याल्भमा र जुन कम्बसन च्याम्बरमा, त्यो पनि एज अ पेरियोडिक मेन्टेनेन्स गरेपछि त्यो सिस्टम त्यसलाई पनि हल भइहाल्छ र अथराइज डिलरले स्प्रे क्लिनिङ गरेर त्यसलाई क्लियर गरेर हुन्छ। आजको डेटमा हामी हरेक कार कम्पनीज सुजुकी, मारुति, टाटा, होन्डाइज आदि गाडीहरूले यो कम्प्याक्ट एसयुभिजमा यो टेक्नोलोजी एडप्ट गरिरहेको छ। र आजको दिनमा जति पनि 2021 अप्रिलदेखिको गाडी पछाडिको गाडीहरूमा यो पेट्रोल इन्जिन्समा यो टेक्नोलोजी लागेको छ। र यो थियो आजको भिडियो। तपाईँहरूलाई काइन्डली मन पऱ्यो भने सेयर गरिदिनुहोस् र फर्दर नोट्स डिटेल्सको लागि मैले डिस्क्रिप्सन बक्समा मेरो ब्लग दिएको छु, त्यहाँ पनि भिजिट गर्नु सक्नुहुन्छ। Thank you so much.